नमस्कार, सप्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय निर्वाचनको मिति नजिकिएसँगै लगातार राजनैतिक दलहरू बीचको ध्रुवीकरण पनि बढिराखेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा कम्युनिस्ट पार्टीहरू नेपाली कम्युनिस्ट पार्टीको नाममा एकातर्फ त्यो एकीकरणको वा ध्रुवीकरणको प्रयास भइराखेकै थियो र पछिल्लो समय फेरि रासोपा नेतृत्वमा बालेन, त्यस्तै गरी कुलमान घिसिङको सहयोगमा रहेको पार्टी फेरि एकीकरणतर्फ अगाडि बढिराखेको छ भने पछिल्लो समय निर्वाचनलाई नै केन्द्रमा राखेर नेपाली कङ्ग्रेस र एमाले बीच पनि चुनावी तालमेलको कुरा आइराखेको छ। अर्कोतर्फ राजावादीहरू, राजसंस्थावादीहरू पनि एकजुट बन्ने प्रयासमा रहिराखेका छन्। आज हामी निर्वाचन हुँदै गर्दाखेरि जुन बढिराखेको दलीय ध्रुवीकरण र यसका सम्भावित प्रभाव र परिणाम र यो ध्रुवीकरण केले गराइराखेको छ, किन ध्रुवीकृत भइराखेका छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बढ्दो ध्रुवीकरण छ नि निर्वाचन नजिकिएसँगै, केले यो निर्वाचन मात्रै हो वा अरूले पनि यसलाई त्यो ऊर्जाको काम गरिराखेको छ यो ध्रुवीकरणमा?
ठिक कुरा सोध्नुभयो। नेपालको राजनीतिमा व्यक्ति समूह स्वार्थहरू बढी थियो। यति बेला नेपालको राजनीतिले राजनीतिक ध्रुवीकरणको बाटो पक्रेको छ है। हिजो समूह स्वार्थहरू बढी केन्द्रित देखिन्थे अनि व्यक्तिका इगोहरू टक्राउँथे। त्यसकारणले विचार सिद्धान्त बिना पनि समूहहरू खडा हुने गरेका थिए, विभाजन हुने गरेको थियो। आज के छ भने आज अहिलेको खास गरी जेनजी आन्दोलन पछाडि देशको राजनीतिक परिस्थिति अलि बेग्लै ढङ्गको बनेको छ। त्यो बेग्लै ढङ्गको भन्नुको तात्पर्य आन्तरिक प्रश्नहरूभन्दा पनि जियोपोलिटिक्स, भू राजनीतिले पनि यहाँ काम गरिरहेको छ। हो, यो स्थितिमा अनिवार्यतः ध्रुवीकरणको आवश्यकता थियो। राजनीतिक शक्तिहरूको बीचमा ध्रुवीकरणको अनिवार्यता थियो।
कुन कुन एजेन्डामा अहिले ध्रुवीकृत भइराखेका देख्नु भएको छ अहिले?
अब एउटा अहिले निर्वाचन त आएको छ, निर्वाचन आउँछ जान्छ। युद्ध र आन्दोलनले ल्याएको परिवर्तन बच्ने हो कि होइन भन्ने एउटा चाहिँ नि ठुलो प्रश्न चिन्ह। जनयुद्धले र जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हामीले। अब त्यो संरक्षित हुने हो कि होइन भन्ने सबैभन्दा ठुलो एउटा प्रश्न, राजनीतिक प्रश्न। दोस्रो के छ भने मुलुकको राष्ट्रिय सार्वभौमिकताको प्रश्न। यो भूराजनीतिसँग जोडिएको छ। नेपाल सानो तर सामरिक महत्त्वको केन्द्रमा रहेको देश, स्ट्रेटेजिक लोकेसन भनिन्छ नि। दुई ठुला मुलुकहरू विपरीत राजनीतिक ध्रुव भएका मुलुकहरूको बीचमा छ र सँगसँगै भूमण्डलीय राजनीतिको पनि नेपाल एउटा केन्द्र बन्न पुगेको छ। त्यो किन भन्दाखेरि विश्व राजनीतिमा देखा परेका शक्तिहरूमध्ये अमेरिका र चीनको बीचको प्रतिस्पर्धा र द्वन्द्व निकै नै पेचिलो बन्दै गएको छ। त्यसकारणले त्यो बीचमा हामी नेपाल ल्यान्डलक्ड कन्ट्रीको रूपमा, भू परिवेष्टित देशको रूपमा नेपाल अवस्थिति छ। र एउटा के बुझ्नु पर्यो भने चीनको वरिपरि 13वटा राष्ट्रहरू छन्। रुसको विभाजन पछाडि भूराजनीतिमा, ग्लोबल पोलिटिक्समा चीन र अमेरिकाको बीचको द्वन्द्व बढेको छ। हिजो रुस र अमेरिकाको बीचको थियो, लामो शीतयुद्ध पनि भयो। अहिलेको चिजमा चीन र अमेरिकाको बीचको शीतयुद्धको स्थिति छ। हिजोको अत्याधुनिक प्रविधिको विकास भएको थिएन, आधुनिक मात्रै थियो। आज अत्याधुनिक प्रविधिको विकासको बीचबाट यो द्वन्द्व अगाडि बढिरहेको छ। यस्तो स्थितिमा अहिले भर्खरैको अमेरिकी निर्वाचन पछाडिको एउटा सिनारियो देखिन्छ, किन ट्रम्पको चाहिँ नि अन्धराष्ट्रवादी सोच, अमेरिका फर्स्ट भन्ने मात्रै, अमेरिका फर्स्ट अरूले पनि भने, तर उनको अलिक बढी अन्धराष्ट्रवादी सोचले के गरिदियो त भन्दाखेरि भारतसँगको सम्बन्धलाई पनि तिक्ततामा पुर्याइदिइसकेपछि अहिले चीन, रुस र भारतको बिचको एउटा अल्पकालीन अब अवधि त हामी नतोकौँला, एउटा समीकरण जस्तो बनिरहेको छ।
यसमा चाहिँ जस्तो त्यहाँ जुन यहाँले भन्नुभयो नि शक्ति राष्ट्रहरू बिचमा जुन प्रतिस्पर्धाको स्थिति छ, टकरावको स्थिति छ, त्यसको अन्तर्गत जुन कार्यक्रमको सुरुवातमा यहाँ नेपालभित्रको दलीय ध्रुवीकरणको जुन मैले प्रश्न यहाँलाई सोधिराखेको थिएँ, कहाँनिर अन्तर सम्बन्ध छ बताउनुहोस् त।
हो यस मैले होइन यो दलीय ध्रुवीकरणको मैले कहाँनिर भन्न खोजिरहेको छु भने जेनजी मुभमेन्टले सिर्जना गरेको परिस्थिति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त ल्यायौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला भएको छ। यो कुरा गम्भीरतापूर्वक, किन अहिले सङ्घीयतामाथि हमला भएको छ केही राजनीतिक शक्तिहरू, जस्तो अहिले तपाईँले भन्नुभयो भने यो जुन नयाँ समीकरण है रासोपा लगायतको समीकरण छ, रासोपाले त हिजो सङ्घीयतामाथि प्रदेशको निर्वाचनमा त भाग लिएन, उम्मेदवारी पनि दिएन, भाग पनि लिएन, उम्मेदवारी पनि दिएन, मत पनि दिएन। हो, सङ्घीयताको मूल मर्म हो कि होइन प्रदेश? सङ्घीयताको मूल मर्म नि। हामीले आफ्नै अनुभवबाट तीनवटा सरकारको अवधारणाको विकास गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। तीनवटा हामीले चाहिँ नि सङ्घ, प्रदेश र स्थानीयलाई संवैधानिक बनायौँ नि। अब त्यो राजनीतिक शक्तिहरू जसले हिजो प्रदेश सरकारलाई अस्तित्वलाई अस्वीकार गरे र मतदान पनि गरेनन्, एउटा पार्ट थियो। अर्को मैले के भन्दैछु भने मुलुकको राष्ट्रिय सार्वभौमिकता त पहिलेदेखि अधरमा परेको छ नि त। हामी भूमण्डलीय राजनीतिको चपेटामा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित सम्झौताबाट बाँधियौँ। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भन्ने, स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाले अगाडि सारेको त्यो सम्झौताबाट पनि हामी बाँधिएका छौँ। है, मैले भनिरहेको छु त्यो, किनभने हामीले प्रिन्सिपल एग्रिमेन्ट गरिसकेका छौँ, त्यसको सम्झौता मात्रै गर्न बाँकी थियो। तर हामी त्यसमा स्वीकार गऱ्यौँ भन्ने कुराहरूको पेन्टागोनको रिपोर्ट 2019 जुन 1 को रिपोर्टमा प्रकाशित भएको छ। अर्को आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी, त्यसमा हामी हाम्रो सामेली भएको कुरा पहिले नै सार्वजनिक भइसकेको छ। इन्डो पेसिफिक स्ट्राटेजी किन बनेको थियो त? आइपिएस किन बनेको थियो? चारवटा कन्ट्री त्यसका, अमेरिका, भारत, जापान र अस्ट्रेलिया। दक्षिण पूर्व एसियामा, दक्षिण पूर्व एसिया र दक्षिण एसियामा अलिक बढी समाजवादको प्रचार बढ्न थाल्यो भनेर त्यसलाई चेक गर्नका निम्ति सुरुवात भएको थियो।
यहाँले जुन
पहिले म यसलाई टुङ्ग्याउँ, किन यो तपाईँले भनेको क्वेसन बडा गम्भीर छ क्या। सन् 2007मा क्वाड भनेर स्थापना भएको थियो, यिनै कन्ट्रीहरू मिलेर क्वाड्रिलेटरल सेक्युरिटी डायलग भनेर, चतुर्भुजीय सुरक्षा संवाद भनेर यिनै चारवटा कन्ट्री 2007मा चीन र अस्ट्रेलियाको बिचको व्यापारिक सम्बन्ध त्यति बेला अलिक घना भएको बेलामा चीनले त्यसलाई चाहिँ नि डिफ्युज गर्ने प्रयत्न गर्यो, त्यो डिफ्युज भयो। अहिले फेरि त्यो रिभाइभ भयो। त्यो कामयाबी नभइसके पछाडि भारतीय जलसेनाको क्याप्टेन डाक्टर गुरप्रित खुरानाले आइपिएसको अवधारणा, इन्डो पेसिफिक स्ट्राटेजीको अवधारणा अगाडि सारे, जसलाई अमेरिकाको लिडरसिपमा त्यसलाई चाहिँ नि इम्प्लिमेन्ट गरिएको थियो। भने हामी के अबको विश्व राजनीतिको केन्द्र र जनसङ्ख्याको केन्द्र पनि दक्षिण पूर्व र पूर्वी एसिया केन्द्रित छ। त्यसकारण अबको अन्तर्विरोध पनि आज युरोपबाट अरू मुलुकहरूबाट सिफ्ट यतापट्टि हुन थालेको हो।
जस्तो
यो ग्लोबल पोलिटिक्समा यस अफकोर्स, र हामी द्वन्द्व हाम्रो यो जेनजी मुभमेन्टसँग त्यस पछाडिको मैले भने नि सिनारियो
त्यसको प्रभावस्वरूप ध्रुवीकरणको चाहिँ अन्तर्सम्बन्ध, तर अहिले यसमा एउटा प्रश्न कहाँनिर आइराखेको छ भने, जस्तो यहाँले अहिले भइराखेको दलीय ध्रुवीकरण पछाडि आन्तरिक कारणको साथसाथमा बाह्य कारण पनि एउटा कारकको रूपमा रहेको भनेर बताइरहँदा, जो अहिले जस्तै राष्ट्रपाको वा उहाँहरूको नेतृत्वमा जुन ध्रुवीकरण भइराखेको छ नि, त्यसको साथसाथमा नयाँ भर्सेस पुरानो होइन, त्यो भाष्य चाहिँ
यसमा हो। मैले त्यसलाई मात्रै भन्दिनँ, सुन्नु न। अब यही बेलामा जुन बेला फ्रेजाइल स्थिति हुन्छ नि, तरलताको स्थिति हुन्छ, त्यति बेला विभिन्न एक्टरहरू सक्रिय हुन्छन् क्या, फ्रेजाइल भएको। चैतको 15 गते राजावादीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्न खोजेका हुन् राजावादीहरूले, चैतको 15 गएको चैतको गते। अब उनीहरू एक किसिमको घाइते अवस्थामा थिए। यो अहिलेको प्रणालीलाई कसरी ध्वस्त गर्न सकिन्छ, कसरी राजालाई फेरि पुनः रिभाइभ गर्न सकिन्छ भन्ने सोचमा थिए है। यो भित्रभित्रै एक किसिमको असन्तुष्टि। सरकार नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेको नेतृत्वमा थियो। सरकार डेलिभरी दिन चुकिरहेको थियो, जनतालाई डेलिभरी दिन चुकिरहेको थियो, भ्रष्टाचार मौलाइरहेको थियो र भ्रष्टाचारले दण्डहीनताको स्थिति अवस्थामा थियो। जनतामा एक प्रकारको असन्तुष्टि थियो, महँगी वृद्धि भएको थियो, जनताले मूल्य वृद्धिलाई खेप्न सकिरहेको थिएन, शिक्षा महँगो बनिरहेको थियो र गुणस्तरीय हुनुभन्दा बढ्ता गुणस्तरीय थिएन। त्यस कारणले युवा जगत शिक्षा र रोजगारीका निम्ति, बेरोजगारी समस्या बढ्दै थियो, बेरोजगारी त्यो बाहिर जान प्रयत्नशील थियो। हो, यो अवस्थामा जेनजी मुभमेन्ट भएको छ।
अहिले यसमा एउटा नबुझेको कुरा, जस्तो मैले एउटा जोडिहाल्छु त्यसपछि यहाँले जवाफ दिनु होला।
म अलि अझ क्लियर गरिदियो,
जस्तो अहिले यहाँहरूले जुन खालको राजनैतिक विद्रोहपछि जुन खालको विकसित भएको छ नि, त्यसमा
म त्यसैसँग जोडेर हो म त्यही ल्याउँदैछु। त्यो जेनजी मुभमेन्ट पछाडि नै अहिले ध्रुवीकरणको स्थिति आएको छ। जेनजी मुभमेन्टको बेसिकली नाराहरू ठिक, डिमान्डहरू ठिक, उनीहरूले सामाजिक सञ्जाल बन्द गरिदियो सरकारले आफ्नो अलोकप्रियतालाई बन्द गराउनका निम्ति। अलोकप्रियताको जो प्रचार भइरहेको छ त्यसलाई रोकेर मुख थुन्नका निम्ति सरकारले, तात्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गरिदियो, ताकि सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै आफ्नो विरुद्धको प्रचार रोकिन्छ भन्ने ठान्यो, तर त्यो थिएन। त्यसले असर कसलाई गर्यो त भने सिङ्गो सबै व्यवसायीदेखि लिएर साना बच्चाहरूलाई समेत असर गर्यो सामाजिक सञ्जाल। मैले भने नि व्यवसायी प्रबुद्ध,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अगाडि यहाँले जुन अहिलेको जुन विकसित स्थिति आइराखेको छ, यसमा मैले एउटा राखिहालेँ, त्यसपछि यहाँले जवाफ दिनु होला। जस्तो सङ्घीयताको कुरा अथवा अहिलेको यो संविधानका आधारभूत कुरा,
म खातीजी म ठ्याक्क त्यही जोडिदिन्छु। मैले त्यही जोड्नको निम्ति पृष्ठभूमिको रूपमा राखेँ। अनि त्यो अब यतापट्टि सङ्घीयतामाथि हमला भएको थियो राजावादीहरूद्वारा, अर्कोतिर स्वयं बालेनजीहरू पनि रविजीहरू पनि सङ्घीयतालाई सहज ढङ्गले स्वीकार गरेको थिएन, मैले पृष्ठभूमि भनिहालेँ। अब त्यो आन्दोलनले असर पारेको, के अरे सरकारका गतिविधिले यो सामाजिक सञ्जाल बन्द गरेकोले असर गरेको साना 10-11 वर्षका बच्चादेखि लिएर सिङ्गो देशको अर्थतन्त्र धान्ने उद्योगी व्यवसायीहरू देखेर सबैलाई असर गरेको थियो। यो असर गरेको स्थितिमा जेनजी मुभमेन्टको प्रादुर्भाव तीनवटा डिमान्डलाई लिएर म ठ्याक्क त्यही आउँदैछु। तीनवटा डिमान्ड के हो भने सामाजिक सञ्जाल बन्दको विरोध, अनि सुशासन, यसले धेरै आयाम पक्रिन्छ। सुशासनमा नै भ्रष्टाचार, भ्रष्टाचारमा नेपोटिजम छ, परिवारवाद छ है। अब सुशासन नहुनुको पछाडि राजनीतिक कारण पनि उनीहरूले एउटा उठाए, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने, प्रधानमन्त्री भयो भने मात्रै बल्ल यो सुशासनको स्थिति आउँछ भनेर उठाए। हो, यो भित्र के गरिदियो त भने पुराना पार्टी र नयाँको बिच, पुराना र नयाँको जेनेरेसनको ग्याप चाहिँ त्यहाँनिर इनपुट गरिदियो, हालिदियो। पुराना पार्टीले देश बिगारे, पुराना पार्टी भ्रष्ट भए, पुराना नेता सबै सिद्धिए, त्यस कारणले नयाँ चाहिन्छ भन्ने खालको भाष्य हालिदियो। त्यो भाष्य त्यही पुरानाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो, यो कुरा बुझ्नुपर्ने। पुराना भ्रष्टाचार गरेका छन्, त्यो कुरा पनि म पनि मान्दछु है, पुरानाले गरेका छन्, नगरेका होइनन्।
तर आज नयाँलाई बोल्ने स्थिति बनाउने, यो परिवर्तनको मूल अनुभूति गर्ने स्थिति कसले बनाइदियो त भने तिनीहरूले बनाएका हुन् नि हिस्ट्रीलाई।
ठिक छ, यति बेला
अब हो यो अवस्थामा अब होइन भइसक्यो।
विश्रामको पालो भएको छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामीले यहाँले जे कुरा राख्न खोजिराख्नु भएको छ त्यसमा चाहिँ हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
मैले एकदमै यो
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो बढिराखेको ध्रुवीकरण, यसका विभिन्न पाटो कारककै विषयमा हामी कुराकानी गरिराखेका थियौँ।
हो।
यहाँले राख्दै हुनुहुन्थ्यो, कृपया त्यसलाई छोटकरीमा सक्नुहोस्, त्यसपछि अर्को विषयमा जान्छ।
अब यसले एकदम सिद्धियो। यसले सिर्जना गरेको जुन परिस्थिति र त्यस पछाडि बनेको सरकारको संविधान पनि धरापमा परेको स्थितिमा, संविधानै धरापमा पर्यो। संसारमा के अरे एनजिओले सरकार बनाएको कहीँ छ? छैन, कहीँ पनि बनाएको छैन एनजिओले सरकार। तर के भने त्यही स्थितिमा निर्वाचन 27 घन्टाका बिचमा सरकार नै ढल्नुपर्ने स्थितिमा त्यो मोमेन्ट आयो। त्यो मोमेन्टको ब्याकग्राउन्डमा लिडरसिप बिनाको मोमेन्ट अगाडि बढ्यो र कहाँ हमला भयो त भन्दाखेरि संविधानमाथि हमला भयो, पार्लियामेन्टमाथि हमला भयो, राष्ट्रपतिमाथि हमला भयो, राष्ट्रपति निवासमाथि हमला भयो, संरचनामाथि हमला भयो। त्यो जोगाउनका निम्ति मात्रै के अरे अहिलेको चाहिँ नि सरकार केयरटेकर सरकारको रूपमा उपस्थित भएको थियो। अबको यो सिनारियोमा के गर्ने भन्दाखेरि पोलिटिकल पार्टीहरूले राष्ट्रियताको रक्षा, हिजो हामीले प्राप्त गरेका अधिकारको संरक्षण र यसैमा टेकेर रूपान्तरणका निम्ति ध्रुवीकरणको आवश्यकता। त्यस कारणले लेफ्टहरूको बिचमा ध्रुवीकरण हुन थाल्यो, है। त्यसैले अनि राजावादीहरूको बिचमा ध्रुवीकरण हुन थाल्यो, सङ्घीयताप्रति प्रतिबद्ध नभएका समूहहरूको बिचमा ध्रुव हुन थाल्यो, सङ्घीयताप्रति मैले भनिरहेको छु हुन थाल्यो, मधेसवादी दलहरूको बिचमा ध्रुवीकरण हुन थाल्यो, किनभने विभिन्न पोलिटिकल इन्टरनेसनल पोलिटिकल फ्याक्टरहरूले चाहिँ भूमिका खेल्न थाल्यो। त्यस कारण हामीले के भन्यौँ, यो राष्ट्रिय सार्वभौमिकताको प्रश्न पनि जटिल बनेको छ, यति बेला नयाँ ध्रुवीकरणको आवश्यकता भएको हो।
यसमा जो
यसरी हो ध्रुवीकरण भएको।
अहिले जो राजसंस्थावादीहरू छन्, जो चाहिँ यो संविधानका आधारभूत संहिताको, गणतन्त्रको, धर्मनिरपेक्षताको विरोध गर्छन्, उनीहरू चाहिँ दलहरू अलोकप्रिय भए, यी एजेन्डाहरू मौलिक थिएनन्, यी एजेन्डाको संरक्षणका लागि नयाँ ध्रुवीकरण, नयाँ शक्तिको ल्याउने प्रयास त्यसरी व्याख्या गरिराखेको। तपाईँहरू फेरि अहिले जसरी नयाँहरू आइराखेका छन्, यो चाहिँ अहिलेको यो सङ्घीयता, गणतन्त्र यी कुराहरूको लागि चाहिँ त्यो प्रत्युत्पादक हुनसक्छ, त्यो सहयोगी शक्ति होइन भनेर फेरि विश्लेषण अलिक कन्फ्युजन भयो कि यो कसरी बुझ्ने बताउनुहोस् त।
यस एकदम ठ्याक्कै राजावादीहरूले अहिलेको पोलिटिकल सिस्टमै ड्यामेज गर्ने, पोलिटिकल सिस्टममै सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र, धर्मनिरपेक्षता यी फन्डामेन्टल कुराहरूमाथि नै उनीहरूको हमला छ। अर्को आफूलाई नयाँ भन्ने फोर्सेसहरू के हो भने सङ्घीयताप्रतिको प्रतिबद्धता छैन, एउटा कुरा के ख्याल गर्नुहोस्। अर्को मुलुकको राष्ट्रिय सार्वभौमिकताको बारेमा लाई आँचाउने प्रकारका जो सन्धि सम्झौता भएका छन् उहाँहरूको धारणा के, आइपिएस सम्बन्धी धारणा के, एमसिसी सम्बन्धी धारणा के, एसपिपी सम्बन्धी धारणा के, आउनु पऱ्यो परेन
एमसिसीमा त उहाँहरू खुलेरै वकालत गरिराखेका, चाहे त्यहाँको उपसभापतिहरूले।
हो। कतिपय खुलेर पुरै साइलेन्ट है। विकास मात्रै सब चिज होइन, राष्ट्रिय सार्वभौमिकता पनि महत्त्वपूर्ण कुरो हो नि त है। विकासै सब चिज त होइन रहेछ नि त है।
यस यस
मुलुकको अस्मिताको प्रश्न त महत्त्वपूर्ण रहेछ नि त। त्यस कारणले हामीले के भन्यो, सन्धि सम्झौताहरूले राष्ट्रिय अस्मितामाथि धावा बोलेका छन्। हामीलाई त हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासहित वैदेशिक सहयोग पनि चाहिएछ, प्रविधिको आयात पनि गर्नु परिरहेछ। हामीले त त्यो हो नि त।
यो अवस्थामा चाहिँ अहिले बढिराखेको ध्रुवीकरणले अल्पकालमा निर्वाचनमा र निर्वाचनको परिणाममा के कस्तो असर पार्ने देख्नुहुन्छ र अर्कोतर्फ चाहिँ दीर्घकालमा यहाँले जुन सार्वसत्ताको कुरा गर्नुभयो के पार्छ?
अब त्यो ठीक हो। यी चारवटा पाँचवटा ध्रुवीकरण देखिएका छन्। कस्तो ध्रुवीकरण? पाँचवटा। वामपन्थीहरूको ध्रुवीकरण अहिले हामीसँग हामीले भने 17वटा समूहहरूको ध्रुवीकरणको स्थितिमा पुगिसकेका छौँ नेपाली कम्युनिस्ट पार्टी एउटा त्यो छ। अर्को अति दक्षिणपन्थी राजावादीहरूको ध्रुवीकरण छ। अर्को मधेसवादी, भर्खर भर्खर मधेसवादी दलहरूको बिचको ध्रुवीकरण छ, त्यो पनि ध्रुवीकरण भइरहेको छ। अब अर्को अब यो आफूलाई नयाँ शक्ति भन्नेहरूको चाहिँ नि नयाँ भन्नेहरूको ध्रुवीकरण भएको छ। अर्को ध्रुवीकरणको कुरोमा पुराना पार्टीहरूको चाहिँ नि नेपाली काङ्ग्रेस र एमालेको बिचको चाहिँ नि सहकार्य हुन खोज्दैछ, ध्रुवीकरण होइन त्यो, निर्वाचनको निम्ति तालमेल सहकारी हुँदैछ भनेर यी यति प्रकारका देखा पर्दैछन्।
चुनावी तालमेलको विषयमा चाहिँ
एमाले र काङ्ग्रेसले हिजो जेनजी आन्दोलनमा भएको जुन ड्यामेज हो, ड्यामेज कन्ट्रोल गर्नका निम्ति दुईटा नमिलिकन यो ड्यामेज कन्ट्रोल हुँदैन भनेर एमाले र काङ्ग्रेसको हो एउटा। राजावादीहरूको अब हामी सबैतिरबाट आक्रमणको तारो बन्यौँ, त्यस कारणले हामीले हाम्रो एजेन्डा राजा पुनर्स्थापनाको एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, राजालाई चाहिँ ल्याएर पुरानै व्यवस्था कायम गर्नुपर्छ भनेर उनीहरूको चिज छ। मधेसवादी दलहरूको बिच टुक्रा टुक्रा भएका थिए। अब त्यसमा अलिकति इन्ट्रेस्ट के छ त भन्दाखेरि अलिअलि दक्षिणतिरको इन्ट्रेस्ट पनि देखा पर्न थालेको छ, किन जेनजी मुभमेन्टमा दक्षिण अलिक पछाडि परेको थियो।
पछाडि परे जस्तो।
अनि लिडरसिप बिनाको आन्दोलन भयो है, विभिन्न लेयर छन् नि जेनजीहरूका पनि विभिन्न लेयरहरू छन् है, त्यसले गर्दाखेरि अनि यसलाई ब्याकग्राउन्डमा कसले चाहिँ नि सञ्चालन गर्नुको निम्ति गरेर त
यहाँहरूको विश्लेषण चाहिँ के छ? भाद्र 24 मा जे भयो त्यसमा चाहिँ
है भाद्र 23 मा जेनजीले उठाएको डिमान्ड ठिक, तर त्यो सामाजिक सञ्जाल कसरी बनेको थियो मेरो क्वेसन हो। उनीहरूले उठाएका एजेन्डा हामीले सपोर्ट पनि गऱ्यौँ है, दमन गरेकोमा सरकारको कन्डेम पनि गरेका छौँ। 19 जना त्यो युवाहरूलाई मार्ने काम त सरकारले गर्यो नि त है। अर्को दिनको दुर्घटनाको सन्दर्भमा पनि सरकार, तत्कालीन सरकार नै जिम्मेवार हो, किनभने सरकारले त्यो नगरेको भए अर्को दिन त त्यसको प्रतिशोधात्मक रूपमा पनि जनता पनि उत्रेको छैन। आफ्ना छोराछोरी मरेपछि त जनता पनि उत्रिन्छ। जनतामा व्यापक असन्तुष्टि थियो, महँगी, भ्रष्टाचार, नेपोटिजम सबै कुराहरूले असन्तुष्टि थियो। युवाहरूमा पलायन, ब्रेन ड्रेन र चाहिँ नि तपाईँ मसल ड्रेन भइरहेको स्थितिमा युवाहरूमा पनि त्यो प्रकारको आक्रोश थियो, बेरोजगारी समस्या थियो। त्यसले गर्दाखेरि स्वाभाविक रूपले रियाक्ट हुने कुराहरू त भयो। तर कहाँ हमला भयो त भन्दाखेरि कन्स्टिट्युसनमाथि हमला भयो। त्यो नेपालीले गर्दैन अहिलेलाई, त्यो नेपालको चाहिँ राष्ट्रपति उसमाथि संरचनामाथि हमला भयो। कसले गर्ने? सिंहदरबार 137 वर्षको इतिहासमाथि कसले हमला गर्यो? कसले हमला गर्यो? राष्ट्रिय संरचनाहरू, देशका ऐतिहासिक संरचनाहरूमाथि हमला भयो।
यी प्रश्नहरू चाहिँ यो अनुत्तरित नै रहने देख्नुहुन्छ कि यसको उत्तर फेला पर्ला?
किन हमला भयो? यी असाध्यै कम होइन, यो होइन, उत्तर फेला पर्छ। उत्तर फेला पर्नको निम्ति हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो।
त्यो कसले गर्छ त साहस? अहिले अब जाँचबुझ आयोग बन्या छ, त्यहाँबाट
ए हामी नेपालीले गर्ने, मैले भन्दैछु आयोगले गर्छै गर्दैन मलाई थाहा छैन, आयोगले गर्छै गर्दैन मलाई थाहा छैन, तर देशभक्त नेपालीले त्यसको उत्तर खोज्नै पर्छ। उत्तर निक्लिन्छ, सहज ढङ्गले उत्तर निक्लिन्छ।
यहाँहरूले निकालिसक्नु भएको छ कि छैन?
कुनै पनि होइन, हामीले त आन्तरिक मूल्याङ्कन गरिसकेका छौँ। हामी निर्वाचनका दौरानमा देखा परेका कतिपय कुराहरूलाई ल्याएर हामी ल्याउँछौँ नै। हामीले त्यही पनि अहिले हाम्रो राष्ट्रिय सार्वभौमिकता सङ्कट पऱ्यो भनेर किन भन्यो त? राष्ट्रिय सार्वभौमिकता, भूमण्डलीय राजनीति, जियो पोलिटिक्समा चाहिँ नि हामी जियो पोलिटिक्सको चेपुमा हामी पऱ्यौँ भनेर हामीले किन भन्यौँ? नेपाललाई अहिले मैले एमसिसी, एसपिपी, आइपिएस जो भने नि, त्यो के हो भने नेपाललाई अमेरिकी ध्रुवमा तान्नका निम्ति, लैजानका निम्ति गरिएका प्रयत्नहरू हुन्। यसको पृष्ठभूमिमा यी नेता बिनाको राजनीतिक आन्दोलन कहीँ थियो, सम्भव थियो? नेता बिनाको राजनीतिक आन्दोलन र कहिले कसैले लगानी गरेको त्यहाँ प्रत्यक्ष देख्नु भएको छ? देख्नु भएको छैन। बिहाइन्ड the screen यो प्ले भइरहेको छ। यसले राष्ट्रिय सार्वभौमिकतामा ठुलो चुनौती आएको छ भनेर हो।
अब यसलाई
हामीले त्यस कारणले ध्रुवीकरणमा राष्ट्रिय सार्वभौमिकता र हामीले युद्ध र आन्दोलनबाट ल्याएका परिवर्तनहरू तिनीहरू चाहिँ नि खोसिने कारणले हामीले नयाँ पोलराइजेसनका कुराहरूलाई उठाएका छौँ।
अब यो निर्वाचनको जुन फागुन 21 को छ, अब यसको विकल्प त देखिँदैन, तर त्यो नहुँदा नहुँदै पनि यदि निर्वाचन भएन भने के भन्ने खालको एउटा प्रश्न पनि आइराखेको छ।
अब हाम्रो ठिक अब प्रधानमन्त्रीले बोल्नुहुन्छ म बङ्गलादेश हुन दिन्न, त्यो प्रधानमन्त्रीको भाषाबाट बोल्ने कुरो होइन, त्यो प्रधानमन्त्री बोल्नु हुँदैन थियो।
कार्यक्रमको अन्तिममा छौँ, यहाँले के भन्नुहुन्छ?
बङ्गलादेशमा ग्लोबल पोलिटिक्स, भूमण्डलीय राजनीतिको कारणले युवाहरूलाई तत्कालीन सरकारका विरुद्ध विद्रोह जन्मिएको थियो। युवाहरूको विद्रोह त भ्रष्टाचारको विरुद्धको केन्द्रित भयो, तर त्यसको पृष्ठभागमा के हो भने अमेरिकनहरूले त्यहाँ सैनिक अखाडा कायम गर्न खोज्दाखेरि त्यो चाहिँ नि स्वीकृति नपाएको कारणले गर्दाखेरि दक्षिण पूर्वी एसियामा अबको द्वन्द्वको, भूमण्डलीय द्वन्द्वको केन्द्र दक्षिण पूर्व र दक्षिण एसिया हुँदैछ। त्यो हो मेजर कारण। नेपाल त्यसको चपेटामा पर्ने सम्भावना छ। यही हो।
मैले जुन फागुन
चुनाव भएन भने त्यसले अलिक बढी युवाको आक्रोश फेरि अर्को बढ्छ। चुनाव भएन भने या रिभाइभ भयो भने पनि उनै पार्टी सरकारमा पुग्ने, उनै नेता सरकारमा पुग्ने स्थिति पैदा भयो भने त्यसले पनि असन्तुष्टि पैदा गर्छ। त्यस कारणले निर्वाचन नै यति बेला, निर्वाचन पछाडि के गर्ने भन्ने कुरा त अहिलेका जेनजीका आन्दोलनमा उठेका विषयहरू जो हामीले पनि हिजो उठाएका थियौँ, प्रत्यक्ष कार्यकारी संसदबाट सरकार मन्त्री होइन, बाहिरबाट एक्सपर्टिज विज्ञताको आधारमा मन्त्री ल्याउनु पर्दछ। त्यसले भ्रष्टाचारलाई धेरै कम गर्दछ। त्यस कारणले यो विधि गइएन भने मुलुकमा द्वन्द्वको बिउ रोपिएको छ। आन्तरिक द्वन्द्व मात्रै नभएर यहाँ सामाजिक न्याय काम गर्ने कुराहरूका निम्तिको द्वन्द्व मात्रै नभएर भूमण्डलीय राजनीतिको द्वन्द्वको चपेटामा नेपाल पर्छ, निर्वाचन भएन भने।
निर्वाचन भएन भने। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अनि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।